आऊ है चौतारीमा।
अँ अँ।
ए भुइँमै बसेँ म त। ए माइजू नपेल्नु।
अगाडि बस्नु मुनि।
ऊ त्यहाँ एटिएममा रोकिदिनु ल एकछिन।
कसैको एटिएम।
सिद्धार्थमा।
हामी चाहिँ हिँड्यौँ अब।
अनि निम्तो खानु जानु पऱ्यो, सान्चेप त गर्नु पऱ्यो।
सुती सुती जाने गाडी है यो चाहिँ साथीहरू। चियर्स सिङ्गडा। ल मर्निङ साथीहरू, सेवा सेवा र हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यसमा सुजा बान्तवाई फ्रम उदयपुर बेलटार। शुभ बिहानी, शुभ प्रभात सबैजनालाई उदयपुर बेलटारबाट। हामी चाहिँ अब ए पैसा त्यहाँ छ, मेरो पनि काटिदिनु टिकट 5 5। आज चाहिँ हामी जङ्गल जाँदैछौँ घाँस दाउरा काट्नु। अनि दाउरा काटेर हामी चाहिँ आएर अनि कतै जाँदैछौँ। मैले भनिरहेको छु हिजोदेखिको, इरिटेट लागिसक्यो होला सुन्दा सुन्दा। हामी चाहिँ अनि अब खाजा खान्छौँ नि त, दाउरा काटिसकिसकेपछि चाहिँ हामीले के अरे खाजा खानुपर्ने हुन्छ। त्यही भएर यहाँ चाउचाउ लिन आएको आन्टीको पसलमा। आन्टी दुईवटा चाउचाउ दिनु त, एउटा प्लास्टिक पनि दिनु ल। म त पानी खाँदै थिएँ, खाँदा खाँदै छोडेर पो आएछु नि। अब पानी फेरि रिटर्न गरेर खाऊँ भने अलच्छिन लाग्छ साथीहरू, भरे दाउरा नभेटेला। अब होस् हिँडेँ म यत्तिकै जाऊँ। चाउचाउ मकै बोकेको छु। छेमाको फुल यहाँ छ, परी परीको फुल त हाम्रो छेमाकोमा हो, तर सेतो र यो राम्रो देखिँदो रहेछ नि परबाट, कति राम्रो। हँ? हाम्रो चाउचाउ चाहिँ यहाँ हेर न, बिहान बिहानै खाएको, हेर न, बिहान बिहानै खाएको, हेर न त, बिहान बिहान चाउचाउ खाएको। अब यहाँ खाजा कलेक्सन हुँदैछ हाम्रो चाहिँ। धेरै भिडियो नगरौँ होला, भरे धेरै लामो हुन्छ भिडियो है त। म भिडियो बेला हुँदै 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 यतिजना भयौँ है। लु जाउँ जाउँ जाउँ।
हामी त हेरेको हेरै।
ल हेर्नु न। गुड मर्निङ। ल ल, हाम्रो लाउरेनी कान्छी ए जेठी।
ला छोरीलाई पनि लिएर हिँड्नु भएछ त आज।
आज हामी दाउरा कति ल्याउने? हँ?
एक डोको ल्याउने।
एक एक टोको दाउरा बोकेर आउँछौँ है भरे हामी।
फेरि एक अँगालो मात्रै हुन्छ तर।
भरे दाउरा हेर्दा भइहाल्छ नि त, कति कति डोको बोक्छु भनेर भरे हेर्दा भइहाल्छ नि।
भरे देखाउने।
धेर हो कि थोरो? अहिले त कहाँ रित्तो डोको छ अनि भरे मात्रै थाहा हुन्छ।
जाडो जाडो छ, चिसो चिसो मौसम छ। त्यही हामी त सधैँ सधैँ जाने बाटो छोडेर आज अर्कै बाटो जाँदैछौँ।
सधैँ त हिँडेर हो।
यो बाटो जाँदैछौँ हामी चाहिँ आज। यो सखुवा कि के को बोटो यो?
यो सखुवाको बोटो हो।
काटेर लाउँदा हुँदैन यो अनि?
मिल्छ यो, कहिले काटी बस्छ नि त, यत्रो ठुलो मोटो। कोताले कि परुला जस्तो हुन्छ के बाटो हिँड्यो भने।
यो बाटो त भरेर कसरी झर्नु हौ म त अनि है? मेरो त बिजोक होला त भरे अनि हौ।
त्यही भएर
भरे मेरो त बिजोक हुन्छ त नि साथीहरू।
सबैले ठिक्क ठिक्क थोरै बोकेर आउनु।
मेरी बासै यो त अनि भरे त कसरी पो झर्नुको? ऐ उयो
खुट्टा तन्किन्छ, एकैछिनमा नाच्न हुन्छ फेरि।
हिँडिराख्ने मान्छे त आइ आइ भन्नु थालिसकिसके।
मासल्ला खुदा।
तिमीहरू त हाम्रो घोडाबाट निस्किएको क्या, हामी चाहिँ हो क्या साह्रो पर्ने।
केटाकेटीहरू
यस्तो।
हाम्रो अब 50को हाराहारी हो।
पछ्याउँदैछ हामीलाई।
पछाउँदैछ दिँदैन।
अँ छुइसक्यो।
बोक्दा भरे झर्छु सक्छ।
पुरा ओह्रालो छ, ठाडो ओह्रालो।
गरौँ भारी छ भने त।
उकालो चढ्दा बल दुख्ने, ओह्रालो झर्दा फल दुख्ने बाटो छ हाम्रो।
हामी चाहिँ सबैजना यहाँ आएर बस्यौँ एकछिन। औ गर्मी नै भयो।
मरे है मरे।
सबैजना बस्नु त, फोटो खिचिदिनु पर्यो आज त।
कहाँ बस्नुभएको? ध्यान गर्नु त बुने, गौतम बुद्धको पोज।
ध्यान त गरिरहेको छ।
बुने, गौतम बुद्ध। यता। पक्नै। डेमा, एउटा गीत गाइदिनु त।
फेरि पन आऊ है चौतारीमा।
यस्तो रमाइलो हुन्छ है साथीहरू, घाँस दाउरा आउँदाखेरि होइन, सरर सबैजना यसरी भेला भएर।
ल। जस्तो भए पनि लान्छु। मकैको सरेको गलेको छोएको छोरुवा पोरुवा।
यहाँ नानीको आमा, यहाँ सुत्केरी मान्छे पनि दाउरा काट्न आइरहेछन्।
सुत्केरी मान्छे।
हिजो।
आमा नि हिजो होइन, बाउलाई केक ल्याइदिनु भने फेरि पछि होस् है, अब बच्चा दिएपछि बच्चा बच्चा है, ठोकिराखिराख बिमारी हुन्छ नि त, अब बेलुका खान्छ। नल्याइदिएको होइन, रातभरि पनि मेरो खै केक बर्थडे भोलि हो कहिले हो भनेर भनेको छ, अब के आज बजार लगेर खुवाइदिनु पऱ्यो। बेलुका यस्तो लाग्यो कि अब
एक एक टुक्रा ल्याउँदा भइहाल्छ त।
अब ल्याइदिएपछि अब बच्चा बच्चा खान्छ नि त।
सबैजना अगाडि जानुहुँदैछ साथीहरू, म चाहिँ पछि पछि यहाँ हिँड्न नसक्ने मान्छे, एकदम ठाडो उकालो। जुन चाहिँ हामीले अस्ति नै यो जङ्गल चाहिँ हामीले च्याउ यति बोकेर लगेको थियौँ नि साथीहरू, हो त्यो जङ्गलपट्टि आइरहेको छौँ हामीले चाहिँ। यस्तो त्यो च्याउ बोकेर हिँड्दा त खुट्टा खाता खुत्रुक भएको थियो, आज हालत के हुने हो थाहा छैन। रुना यता फर्किन, फरक आफ्नो पोजिसनमा उभिएर। बजाइ! यता हेर्नु न त्यसरी।
फोटो चाहिँ खिचिदिनु भनेको, भिडियो गर्नु भनेको।
जानु अलिक माथि।
अलिक डर लाग्छ माथिसम्म त।
बाँदरले जस्तो सर्दै सर्दै अलिक पर हौ, अझै पर, अझै पर।
डर लाग्छ हौ। आइया, म त नसक्ने रहेछु।
भयो, पुग्यो।
यहाँ फोटो खिच्नु नि एउटा।
तिर चाहिँ दाउरा यसरी लड्या हुन्छ, तर यो दाउरा मध्येमा पनि अलिक बल्ने खालको दाउरा होइन, दह्रो खालको दाउरा, चुरो खालको दाउरा हेर्नुपर्छ अरे। म त दाउरा पनि चिन्दिनँ। अनि पछि पछि बुनेहरू अगाडि गइसक्नुभयो, बोजूहरू पनि अघि अगाडि। लड लड मान्छेहरू, म त ढले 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 भयो है। पछि पछि लागेर हिँड्नुपर्ने हुन्छ। हिँड्न जाने मान्छेहरू त यहाँ लड्दैछन् पुतु फुतु। मेरो त आज के हालत हुने हो? हँ? यस्तो ओह्रालो अप्ठ्यारो बाटोमा कता हो कता यो? उता पनि दाउरा त लडिरहेछ त हौ। दाउरा छ भन्दै लिएर आयो, कता छ कता छ कता छ? ओह, टाङ टाङ र टुङ टुङ काट्नु थाल्यो आमाहरूले। यस्तो दाउरा बोकेर जानुपर्छ हेर्नु साथीहरू। आइ है। हँ, के अरे देमा? त्यही त है। अँ। अफ, आथा।
हुँदैन न, हुँदैन।
ल, हामी चाहिँ दाउरा काट्नु थाल्यौँ है साथीहरू। हामी चाहिँ यो सुकेको बोट के को हो यो थाहा छैन, दाउरा हुन्छ त अनि यो छिनाउँदैछौँ यहाँ बुनेर म।
अरूहरूको भारी पुग्न आँट्यो होला। हामी दुईजनाको चाहिँ भर्खर यहाँ कटिङ स्टार्ट भइरहेछ। कतिखेर भारी पुर्याउनु थाहा छैन। जङ्गल आएपछि सानोतिनो लानु मन पर्दैन साथीहरू, डल्लो डल्लो त्यस्तो चुरचुर लानु मनपर्छ। दुःख पाएन काट्न झन्डै आँखामा लाग्यो। हाम्रो छेमा त्यहाँ काट्नु हुँदैछ, हामी दुईजना यहाँ काट्दैछौँ। मक्किसकेको रुख। मैले माथि काटेँ, तपाईँ तल काट्नु हुँदैछ। जान्छ होला ठेलो भने, ठेलो भने जान्छ होला। ठेल्नु त एकचोटि। कत्रो काट्नु भएको छेमाले त्यो। हट। लु, हाम्रो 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 रुख पनि ढल्यो। अब हामी काट्छौँ यसलाई पिस पिस पारेर। ढलो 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 चाहिँ यसरी काट्नुपर्ने हुन्छ साथीहरू। मिली मिली कहिले ढलाएर कहिले काटेर सक्यो। आमामामा, त्यति भयो हामीले, किन यति दाउराले पुग्दैन, त्यही भएर हामी अझै दाउराको खोजीमा लाग्दैछौँ। दाउरा खोज्न अझै जानुपर्ने हुन्छ, यतिले पुग्दैन हामी दुईजनालाई। बुने मासतिर जानुभएको उतातिर, म त्यतातिर जान्छु अब खोज्नु। सुत्केरी मान्छेलाई हाम्रो भारी पुर्याइदिँदैछ नि, हाम्रो भारी नपुगेर। खै दाउलु नि यहाँ।
सुत्केरी न 15 महिनासम्म सुत्केरी हुनु पाए त, 15 महिनासम्म सुत्केरी हुनु पाए त मान्छेको यहाँ ज्यान।
यो काट्छु है एउटा, अनि हुन्छ नि मजाले उक्काइवरी।
अब लडेर दुई पल्ट भारी लगाएँ म चाहिँ आफ्नो। किन झरेर नझरेर नि।
यस्ता मान्छेहरू त लड्छन्, मेरो हालत के होला म सम्झिँदैछु।
होइन, गेरेमा गएको नि त।
हाम्रो दाउराको भारी चाहिँ मेरो यो भारी भयो, बुनेको यो भारी। अक्खा अक्खा दाउरा लगाएर हिँडिँदैछ साथीहरू। ऊ त्यो दाइ हो कि भाइले अक्खा काट्दैछन् दाउरा।
हाम्रो खाजा खाने बाँकी छ। भयो।
लु जाउँ।
ठेल्नु त।
अस्ति पनि लडाएको थियो भारी बुनेले, आज त नलडाउनु नि फेरि। मेरो पनि तल गएर लडेको थियो।
ओह्रालोमा को पनि जानु नि। हाम्रो खाजा खाने बाँकी नै छ, पानी चाहिँ आधी भइसक्यो।
भारी साथी बढी भयो। हे बुनेले झुडुलो मात्रै माथि लगाएर मरेछ है।
म तेर्सो लगाएको नि त धेरै, मेरो अगाडि अटेर नि त।
लिन लिन।
मेरो पनि तेर्सो तेर्सो लगाएको हो।
तेर्सो।
दाउराको भारी।
लु ममता बहिनी
कताबाट आउँदा आउनुभयो तपाईँ?
म त उता दुलोतिर छिरे, दुलोबाट छिरेर आएको, त्यो दाउराको बिचतिरबाट, ए झाँक्राको बिचतिर।
भाउजू त्यता छ बाटो।
जाम भाइ जाम, हिँडै कि होइन परतिरकोहरू।
ला बाङ्गो भएछ यो नाम्लो।
यस्तो गेर गेर छ नि, लडिन्छ जस्तो लाग्छ नि।
एकछिन न हेर न यो ममता बहिनी आत्तिएको। पर दुईजना आउँदैछन्, अरूहरू पर उर्मा नाना सृष्टि बुने कृष्ण बोजू काट्नु हुँदैछ। अनि हामी चाहिँ यहाँ आएर बसिरहेको थियौँ। दुईजना दिदी र बहिनी आइपुग्नु भयो, अब जान पर्छ। अनि हजुरको पनि दाउरा त अक्खै अक्खा रहेछ त है।
अक्खा अक्खा छ। ए आएछन्, जाऊँ ल।
कति साह्रो दाउराको भारी लगाएको है ममता बहिनीले, कत्रो क्या भारी,
के गर्नु छैन हौ, परेको हल्लिँदैछ।
कचाक्क पारिसकेको डोकै। सखुवा हो,
जाऊँ है हजुर।
सखुवाको भेटेछ मैयाले।
मजाले काट्नु।
आउँदैछन् दुईजना, छिटो आउनु। भारी थोरै बोक्नुपर्छ, त्यही भएर यति यति भारी बोकेको छ। अनि भारी लडाइँ यहाँ केटीहरूले। आज ममता बहिनीले घर कतिचोटि कतिचोटि भारी लडाउँदै पुर्याउनु पर्यो।
चप्पल नै हो क्या, चप्पल यस्तो मुनिको थिएपछि चलाक्क चलाक्क हुन्छ। नलाउनु त्यो। तिमी नै मेरो हेलिकप्टर, तिमी नै मेरो भनेर।
गरौँ है गरौँ, धुपबाती गरेर नचिप्ली भनेर, नचिप्ली जा भनेर होइन। ढोकेर हिँड्थे। हामी उपर बस्ने कि डाइरेक्ट जाने हो अघिको ठाउँमा?
अघिको ठाउँ त यही त हो नि।
हँ? ए यो हो अघिको ठाउँ? म त जङ्गल पनि चिन्दिनँ हौ। आइपुग्नु पो आँटेको हामी। अब कति छिटो।
झर्दा चाहिँ हामीलाई वास्ता हुँदैन क्या, माथि जाँदा चाहिँ कहिले पुग्ने हो।
म लडेँ साथीहरू, बर्लङ्गै लडेँ, यसरी लडेँ कि आया लडेँ। यहाँ भारी उठाउने मान्छे यहाँ बोलाउँदैछु म तलदेखि दिदीलाई। उफ, छिटो आउनु न हौ। ए जानु तपाईँ जस्तै लाग्यो त।
सबिना त सबिनै हो।
ए यो के होला यस्तो बिजोग भगवान्। आनन्द एकछिन भए पनि रेस्ट गर्नु पाइयो लडेर भारी। रेस्ट गर्नु पर्थ्यो क्या हामी त रेस्ट नगरिकन आयौँ। दाउरा झन्डै उयो गर्नु यार। हाम्रो खाजा चाहिँ यहाँ रेडी हुँदैछ, सबैजनाको भारी यहाँ। मेरो चाहिँ भारी अल्टर भइरहेको छ।
भयो किन लाउनु यस्तो खाने हो अब।
पक्का खोर्सानी। गाइज।
तपाईँलाई पर्खेको नि।
पानी ल्याइदिने मान्छेलाई होइन।
मैले घाटा हुने भनेको पानी खान नपाउने, पानी खान पाए पनि हुँदैन।
कति लामो त दाजु के भयो?
भिडे खोर्सानी, भिडे खोर्सानी सबैले यसो गरेर हाल्नु न भिडियोमा। भिडे खोर्सानी खै नखाने हो? हुन सबैले गोजीमा लगाएर एउटा ढिँडो निकालेर।
सबैले लगाएको छैन।
यहाँ भिडे खोर्सानी को कोले खाने, को को खानु सक्ने ढिँडे खोर्सानी?
खै तपाईँको चाहिँ?
हामी जसमा खान्छौँ त हामी त ढिँडे खोर्सानी।
सबैभन्दा कति ठुलो?
नुन रहेनछ।
ठुलो चाहिँ मान्छेहरू त
घरमा गएर खाने हो।
कम्बाट्टा छन् मान्छेहरू, कम्बाट्टा छन्।
टोकेको खै देखाएको? टोकेको खै देखाएको?
घरमा लगेर खाने अरे।
बिलायो एकैछिनमा सानो भयो है साथी हो त्यो।
ला त्यसको बाउको झन्डै लडो। ल हातभरि पिरो।
अहिले कतिखेर के फुट निक्लिन्छ है। एकदम यो कुरा चाहिँ
सतर्क।
त्यो पनि लाउँदा हुन्छ।
त्यसो झन् हिट
पहिला त हिट भइहाल्छ होइन मान्छेले।
आमाकै छोरी।
पकाउनु खान्छु म।
खोर्सानी खाएको देखाउने हो। म चाहिँ क्यामराम्यान, अरू खाने।
जङ्गलमै आफ्नो भाग खाइसकेर आउनुभएको
अनि कसले त हेरेर मर्नु भन, छिरेर मर्ने बेस भनेको भुँडी कुइँ गराउँदैछ, चाउचाउ लडिरहेछ। कसले त हेरिरहेको छ। अरूलाई पछि भने भारी बिहा छैन भन्छन् सबै। दिने हो नि डन त। त्यत्रो बाटो जानुपर्ने छ गाँठे हो। मेरो खेतालाहरू हुनुहरू छ। दाख्रा बोक्ने खेताला मेरो।
खेतालाहरूले
दाल अलिक यो कम कम भयो है। यो दाल अलिक कम भयो।
ए भारी कम भयो मेरो खेतालाहरू फेरि भयो अनि।
मकै दिएर पनि कहाँ राम्रो ल्याइदिनु त अनि।
अर्ग्यानिक खाजा हो यो।
आफूले बोकेर खेतालालाई चाहिँ मकै भनेर आफू चाहिँ जङ्गल खाएर आउने।
अर्ग्यानिक खाजा हो यो भनेको फेरि।
त्यसो पो गरेको। उसले त उयो भोलिदेखि नाम है सोचेको।
यो भारी अलिक कम भयो। यता खाजाको पनि ऊ भएन, खाजाको पनि भाग आएन, उठेन।
हाम्रो फोटोग्राफर चाहिँ
मान्छे अनुसारको भारी भएन अलिक।
मलाई त
बिबिसले पैसा उठाउने अनि कोही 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 कस्तो ल्याउने, घरि कस्तो ल्याउने, सबै मासुस गरेर।
हामी चाहिँ खाजा पनि खाइसकिसक्यौँ। अब घरतिर लाग्ने तर्खरमा सबैजना छौँ। कोही यहाँ रेडी भइसकिसके पारी।
कहाँ
अनि चप्पल कहाँ छ मेरो यो?
अब भुरा खायो अब
यहाँ खुट्टा कस्तो भइरहेको छ मेरो।
हजुर त हेर्नु, त्यो गर्नु नगर्नु न तपाईँ। लु
एमजी रोडमा निस्किने अनि भारी बोक्ने हिँड्ने।
भयो, मारिदिनु।
1:30 बजेतिर हिँड्दा हुन्छ।
के पाएको बाजे? बाजेले गुन्द्रुक पकाउनु हुँदो रहेछ। भयो।
हाम्रो टेम्पो चाहिँ आइसकि पनि सकेको छ गाईघरसम्म जानुको लागि। म चाहिँ रेडी भइसकिसकेँ। गीता सरिता बुनेहरू पनि रेडी हुनुभएको छ। सरिता बुने चाहिँ गाईघरसम्म हामीसँग जाने, त्यही भएर हामी चाहिँ अब हिँडेको। हेत्तेरिका यो छोरी मान्छेलाई के के हो के के हिँड्ने बेलामा घरि के घरि के घरि के। अब चाहिँ साथीहरू म हिँडेँ है त, गाईघाटसम्म हिँड्छौँ हामी। अब अगाडि बस्नु बुने।
ऊ त्यहाँ एटिएममा रोकिदिनु ल एकछिन।
कसैको एटिएम। हामी चाहिँ हिँड्यौँ अब।
निम्तो खान जानु पर्यो, सान्चेप त गर्नु पर्यो। किन
नखाने हामी त आइसक्रिम र कुल्फी नै। हामी चाहिँ गाईघाटको बस पार्क आइसकिसकेको छौँ। गाडी 3:30 बजी आउँछ अरे। अब 1 घन्टा अझै बाँकी छ, के गर्दै बस्ने हो। अब हामी चाहिँ घुम्न हिँड्यौँ। गाईघाटको बस पार्क सबै अल राउन्ड घुमेर हिँडिदिने हो आज। स्लिपर भनेर दाइले पछाडि पार्न आँट्नुभयो त्यहाँ।
होइन, अझ आरामदायक हुने भरे त भन्ने हो त, मलाई घाटा हो भने यहाँ बसे पनि यहाँ सकभर यहाँ बस्न सजिलो।
भगवान्, यहाँ नबस्ने, सिटै दिनु न हामीलाई यस्तै।
नाइ, ठिक छ, सिट पनि भइहाल्छ कि।
सिटमै बस्ने, हामी नबस्ने यहाँ।
सुती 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 जाने गाडी है यो चाहिँ साथीहरू।
लास्टमा भयो भने म यस्तै बस सिटमै।
मलाई चाहिँ नखिच्नु।
सुती सुती जानुपर्ने।
म भ्लगर पनि हो क्या।
ठिक छ।
तपाईँको गाडीको एड गरिदिन्छ नि त नि।
हामी चाहिँ गाडी अलिक ढिलो हुनुभयो, त्यही भएर फेरि घुम्न हिँड्दैछौँ। यतिको मानवता चाहिँ हुनुपर्छ है। बाख्रालाई पनि जाडो हुन्छ नि त, त्यही भएर हामीलाई जस्तै। हामी चाहिँ यहाँ भक्का भक्का खान आँटेको, भोक लागिसक्यो। म चाहिँ भोकले मर्ने बेला भयो।
मलाई पनि भोक लागेको छ।
खाजा खानु भने भक्का खाऊँ भन्छ, भक्का खाएर अगाइन्छ।
अगाइन्छ।
तपाईँको यहाँ अरू के खाजा पाउँछ यहाँनिर?
सिङ्गडा।
सिङ्गडा, सिङ्गडा पनि खाऊँ न त। चटपटे पाउँदैन?
चटपटे पनि बनाउँछ।
लु चटपटे पनि खाऊँ त त्यसो भए।
तातो खानु कि?
सिङ्गडा, चियर्स सिङ्गडा ल।
अझ नखाएको? हामी चाहिँ सिटमा बसिरहेको छौँ। हाम्रो सिट एकदम आरामदायी सिटमा, जुन चाहिँ एकदम अन्तिममा परेको छ। हाम्रो टिकट, हाम्रो गाडी चाहिँ हिँडिसकेको छ। अब हामी चाहिँ लाग्यौँ है साथीहरू। कुदिसक्यो एउटा।
हामी चाहिँ लास्ट सिटमा।
बिजोग भएर जाँदैछौँ हौ, बिजोग भएर तेरिको। जिन्दगीमा सेकेन्ड टाइम जान आँटेको त्यो ठाउँ, तर बिजोग भयो योचोटि चाहिँ। आउँदा चाहिँ हामी मेबी अर्कै ठाउँबाट आउँछौँ होला, यताबाट डाइरेक्ट नआउनु पर्यो। अब सुत्नु पर्यो, के गर्दै बस्नु है? नेट चलाउँ भने नेट पनि छैन। के डाटा किन्दा हुन्थेन भन्नु नि फेरि। अहिले चाहिँ रात पनि परिसक्यो, हामीलाई जाडो भएर यहाँ टोपी पनि लगाइसकिसक्यौँ हामीले चाहिँ। यस्तो जाडो छ साथीहरू। डार्लिङ तेरे लिए मुन्नी बदनाम हुई, डार्लिङ तेरे लिए मुन्नी बदनाम हुई, डार्लिङ तेरे लिए। अब डान्स गर्दै जाने हो, निद्रा पनि लाग्दैन, सुत्नु पऱ्यो भनेको। हामी चाहिँ यहाँनिर अहिले खाना खान आइपुग्यौँ। अनि खाना खान आँटेको। म चाहिँ रोटी, तिम्रो यो खाना, मलाई रोटी मगाएको छु मैले। पानी ल हात धोएर आउँछु ल म। भातै खानु मन पऱ्यो फेरि अहिले आएर।
म थापेर दिन्थेँ त नि।
अहिले चाहिँ हामी खाना खाएर पनि अब बाटो लागिसकिसक्यौँ। अब आज चाहिँ मैले राख्नुपर्ने हुन्छ। केही देखिँदै छैन यार यसले त यस्तो गरेर है। अब हामी एकैचोटि भोलि भेट्छौँ होइन। अब चाहिँ सबैजनालाई गुड नाइट, अब स्विट ड्रिम भन्दै। जाडो छ एकदम, कहाँ आइपुग्यो थाहा छैन। आजको लागि चाहिँ यति नै भन्दै हजुर सम्पूर्णलाई thank you for watching. Don't forget to like, comment, share, subscribe भन्दै bye bye, see you next video tomorrow है त साथीहरू। Don't miss भोलिको भ्लग है त।